समर्पित Ojas Ayurveda Hospital and Research Centre। घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू: पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टिम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda Hospital and Research Centre, Samakhushi, Kathmandu. Phone 4363161, 4386123।
अलि यो यस्तो लाउनु नपर्ने छ।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका एउटा महत्त्वपूर्ण जटिलता भनौँ या समस्या समाधानको उपायका बारेमा हामी छलफल गर्नेछौँ। विगत लामो समयदेखि भइरहेको कसरत भनेको संविधान संशोधन र संविधान संशोधन पनि सबैको सहमतिमा संशोधनका लागि भइरहेको प्रयत्नले एउटा अन्तिम रूप लिन लागेको छ। तर यो सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले संविधान संशोधनको लागि गरेको प्रयासमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसमा सहमति जनाएको छैन। खासमा संविधान संशोधन प्रक्रिया नेकपा एमालेलाई सहमति निर्णय गर्न सकिन्छ? यी र यस्तै विषयमा हामी आज कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज नेपाली कङ्ग्रेसका सांसद, एकजना प्रखर वक्ता, युवा नेता अर्जुन जोशीलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमि नि भने मान्यज्यू, खास गरेर अहिले संविधान संशोधनको लागि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले अन्तिम तयारी गरेको छ। हिजो मात्रै भएको बैठकमा पनि छलफल त भयो, तर त्यसले निष्कर्ष निकाल्न सकेन, अर्थात् सहमतिमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु नै भन्ने कुरामा कुनै सहमति जुट्न सकेको छैन। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहमति जनाएको छैन। अब कसरी अगाडि बढ्छ भन्नुहोस् त?
अब तपाईँले भने जस्तै पछिल्लो छलफलमा एमाले संविधान संशोधनको प्रक्रियामा सहमत भएन भन्ने कुराहरू बाहिर त आएको छ। तर मलाई विश्वास छ, किनकि संविधान कार्यान्वयन गर्ने विषय पनि हो, संविधान लेखिने विषय मात्रै होइन, एउटा दस्तावेज, अमूर्त दस्तावेज मात्रै पनि होइन। र संविधान हामीले भन्दाखेरि एउटा गर्व पनि गर्छौँ, 90% भन्दा बढी समर्थनमा बनेको संविधान हो। त्यो संविधान 100% सहमतिमा 100%को भावनालाई समेट्ने गरी, सम्बोधन हुने गरी बन्नु अझ उपयुक्त हुन्छ। त्यसैले अहिलेको प्रयत्न भनेको जो केही असन्तुष्ट पक्षहरू छन् तिनलाई पनि सहमतिमा ल्याएर संविधानको पूर्ण कार्यान्वयनमा ल्याउनका लागि यो संशोधनको प्रयत्न भएको हो। त्यो दुईवटा पाटो छ। एउटा सबैले 2.75 करोड नेपालीले नै यसलाई अपनत्व ग्रहण गर्ने गरी मेरो संविधान हो, यो संविधानमा मेरो विचार, मेरो भावना, मेरो अनुहार पनि चाहिँ प्रतिबिम्बित भएको छ भन्ने अनुभूति दिलाउने। अर्को कुरो यो कार्यान्वयन गर्नमा पनि के जटिलता आएको हुनाले यसलाई कार्यान्वयन गर्नका लागि पनि यसमा चाहिँ संशोधन गर्ने कुराहरू आएको छ। मलाई लाग्छ एमालेका केही रिजर्भेसनहरू होलान्, केही सीमाहरू होलान्, तर पनि यो मुलुकलाई एउटा निकास दिने हो भने संविधानलाई 2.75 करोड नेपालीले अपनत्व ग्रहण गर्ने गरी यसलाई बनाउने हो भने अथवा चाहिँ यो संविधानलाई कानुन गर्ने हो भने एमाले पनि सहमतिमा आउँछ भन्ने मलाई लाग्छ।
तर एमाले भनिरहेको छ खास गरेर संविधान संशोधन प्रस्ताव अगाडि सार्दै गर्दाखेरि राष्ट्रघात हुने खालका प्रस्तावहरू अगाडि आए, जसका कारण यो संविधान संशोधन यसो यो ढङ्गले जानै सक्दैन भनिरहेको छ। कि तपाईँहरू राष्ट्रघात गर्ने गरी किन प्रस्ताव अगाडि बढाउनु भयो?
अब यो कुन बुँदामा राष्ट्रघात देख्नुभयो, कसरी राष्ट्रघात देख्नुभयो? अहिले जुन विषयहरू संशोधनका चर्चामा छन्, संशोधनका कुन बुँदाहरू कुन धारामा संशोधन गर्ने भन्ने कुराहरू छ, त्यसमा चाहिँ कहाँनिर राष्ट्रवाद छ? अब यो अमूर्त कुराहरू गरेर जनतालाई चाहिँ भ्रम पैदा गर्ने, संविधान संशोधनलाई अरू जटिलता प्रदान गरेर संविधानलाई कार्यान्वयनमै व्यवधान गर्ने कुराहरू उहाँहरूले पनि गर्न हुँदैन। कसरी हुनसक्छ राष्ट्रघात? अहिले 2.75 करोड नेपालीले अपनत्व ग्रहण गर्ने गरी यो संविधानका केही धाराहरूमा संशोधन गरौँ भन्ने कुराहरू, केही कुराहरू त हामीले हिजो अन्तरिम संविधान निर्माण गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी सबै सहमत भएर सबैले हस्ताक्षर गरेका छौँ हामीले।
त्यसले अन्तरिम संविधानमा भएका विषयहरूलाई नै केही कुराहरू समेटेर अहिले चाहिँ संशोधन गर्ने कुरा गर्दाखेरि अहिले राष्ट्रघात हुन्छ भने हिजो अन्तरिम संविधान निर्माण गर्ने काङ्ग्रेस पनि राष्ट्रघात, अन्तरिम संविधानमा हस्ताक्षर गर्ने एमाले पनि राष्ट्रघाती, अन्तरिम संविधानमा हस्ताक्षर गर्ने माओवादी पनि राष्ट्रघाती। त्यसैले यो राष्ट्रघातको कुराहरू जस्तो कुराहरू यति संवेदनशील विषयहरूलाई उहाँहरूले यति हल्का रूपमा नउठाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। म त कहीँ भन्न सक्नु पऱ्यो नि कुन कुराले कहाँनिर राष्ट्रघात भएको छ।
जस्तो अहिले सीमाङ्कनको कुरा उठाएको छ, नागरिकताको कुरा उठाएको छ होइन, भाषाको कुराहरू उठाएका छन् होइन, खास गरेर राष्ट्रिय सभामा प्रतिनिधित्वको कुराहरू, बेसिकल्ली अहिले त्यो चारवटा बुँदामा सहमतिको कुराहरू अर्थात् संविधान संशोधन प्रक्रिया अगाडि बढाउने भनेका छन् होइन। खास गरेर सीमाङ्कन गर्दाखेरि जुन ढङ्गको अहिले क्लस्टरको कुरा आइरहेको छ होइन, 5 नम्बर प्रदेश सम्भवतः तपाईँको छेउछाउको प्रदेश पर्ने भयो, त्यसपछि गएर तपाईँको भाषामा हिन्दी भाषालाई पनि एउटा राष्ट्रिय भाषा बनाउने कुरा, अङ्गीकृत नागरिकलाई 10वटा चाहिँ पदमा पनि जान पाउने जुन व्यवस्था गर्ने कुराहरू संविधान संशोधन आउँदैछ भन्ने हिसाबले उहाँहरूले त्यो हिसाबले विश्लेषण गर्नुभयो र भन्नुभयो हो कि त्यसलाई त्यसरी बुझ्न सकियो?
मेरो पद अनि यसो छ, अब सीमाङ्कनको कुरो आफैमा राष्ट्रघात हुन सक्दैन। कुन जिल्ला वा कुन भूगोल कुन प्रदेशमा राख्दाखेरि त्यसलाई कसरी राष्ट्रघात भन्न सकिन्छ, यसमा मेरा रिजर्भेसन छन्, मेरा पनि केही असहमतिहरू होलान्। जस्तो तपाईँले अघि 5 नम्बर प्रदेशको कुरा गर्नुभयो, 5 नम्बर प्रदेशका केही भूभागहरू मेरो प्रदेश 4 नम्बर राख्ने कुराहरू छ। हिजो पनि यसमा व्यापक छलफल भएको हो। 4 नम्बर प्रदेशका कुनै भूगोललाई फेरि 5मा राख्ने भन्ने कुरो पनि व्यापक भएको थियो। जस्तो ढोरपाटन लगायतका बागलुङका चाहिँ पश्चिमी क्षेत्रहरूलाई, म्याग्दीका केही भागलाई 5मा लाने भन्ने कुरो वा 6मा लाने भन्ने कुरो पनि व्यापक छलफल भएको थियो। त्यो छलफल राष्ट्रघात हुन सक्दैन। त्यो चाहिँ आम जनताको सेवा सुविधाको विषय हो। आफूलाई कहाँ पर्दाखेरि पाएक पर्छ, कहाँ आफ्नो चाहिँ सामर्थ्यमा चाहिँ सघाउ पुग्छ भन्ने कुरो छलफलको विषय हो। यसमा त मैले चाहिँ कुनै राष्ट्रघातको कुरो देख्दिनँ। जहाँसम्म नागरिकताको कुराहरू छ, अङ्गीकृत नागरिकमालाई राष्ट्रपति उपराष्ट्रपति वा दिने भन्ने कुराहरू यो त मैले कहीँ देख्दिनँ। यो त मैले चाहिँ त्यस्तामा कहीँ त्यो कुराहरू त कहीँ देख्दिनँ। अहिले हामी चाहिँ म आफै पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राष्ट्रपति उपराष्ट्रपति यस्ता महत्त्वपूर्ण पदहरूमा अङ्गीकृत नागरिकता जाने कुराहरू पनि छैन। त्यस्तो कुराहरू चाहिँ मधेसवादी दलहरूले माग गर्न पनि हुँदैन, किनकि स्वाभाविक छ अहिले अङ्गीकृत नागरिक बन्नुहुन्छ अनि अङ्गीकृत नागरिकबाट जन्मेका बच्चाहरू जो वंशजका आधारमा नागरिक बन्नुहुन्छ उहाँलाई त्यो हक छँदै छैन। एउटा कुरा कि हामीसँग नेपालमै रहेका चाहिँ मधेसमा वा पहाडमा वा हिमालमा नेपालीहरू त्यति सक्षम छैनौँ, हाम्रो राष्ट्रपति उपराष्ट्रपति हुने हैसियतै हामी राख्दैनौँ कि हामीले अङ्गीकृतलाई दिनै पर्ने अवस्था। त्यसैले अहिले मिडियामा पनि के आइरहेको छ भने हामी त्यसका लागि अङ्गीकृत नागरिकहरू त्यो सर्वोच्च पदमा बस्नुपर्छ जानुपर्छ भन्ने हाम्रो माग होइन भन्दा अस्ति भर्खर मैले उपेन्द्रजीले यो सङ्घीय गठबन्धनका अध्यक्ष संयोजकले बोलेको पनि मैले सुनेको थिएँ। त्यसैले त्यो उहाँहरूको माग पनि होइन, मधेसको माग पनि होइन, मधेसका नेताहरूले पनि यसमा चाहिँ हाम्रो माग होइन भनिसकेपछि त्यो छलफलमै छैन। जहाँसम्म भाषाको कुरा गर्नुभएको छ, भाषा हामीले पहिले संविधानमा स्वीकार गरेका छौँ। नेपालका सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, सबैलाई हामी त्यसको आफ्नो मान्यता दिएका छौँ। जहाँसम्म सरकारी कामकाजको भाषाको कुरा छ, अहिले नेपालले राखेको छ, त्यसमा पनि भाषा आयोग गठन गरी भइसकेको छ,
त्यसै एउटा निचोड निकाल्नु
भाषा आयोग गठन भइसकेको छ। त्यसैले भोलिका दिनहरूमा हामीलाई कामकाजको रूपमा मतलब चाहिँ यो बोलीचाली गर्दाखेरि केही अप्ठ्यारो भएछ, सरकारी कामकाज गर्दाखेरि हामीले अप्ठ्यारो महसुस गरेछौँ भने भाषा आयोगले सुझाव देला। भाषाको सुझाव भाषा आयोगले दिएको चाहिँ सुझाव अनुसार त अगाडि बढे भइगयो नि। त्यसैले त्यो समस्यै छैन।
यो वास्तवमा प्रमुख प्रतिपक्षी दलले यसरी चाहिँ धेरै कुराहरू उठाइरहने, औँला ठडाइरहने, जनतामा तपाईँले भनेको शब्द भन्ने भने भ्रम छरिरहने मौका चाहिँ वास्तवमा तपाईँहरूले दिइराख्नु भएको छ क्या। किनभने अहिलेसम्म हनिमुन पिरियड सकिसक्यो सरकारको, तर अहिलेसम्म तपाईँहरूले एउटा संविधान संशोधनको यो कुरामा संविधान संशोधन गर्ने हो भनेर छलफलका निम्ति तपाईँहरूले बुँदाहरू अगाडि सारे खोइ त। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन खालको आफ्नो बचाउको लागि होइन, आफ्नो एउटा लोकप्रियताका लागि, एउटा जनताको भावना लिनको लागि ती कुराहरू गर्ने कुरालाई अन्यथा मान्न नसकेला क्या होइन।
यसो भ्रम छर्नलाई हामीले मौका दिनै पर्दैन। प्रमुख प्रतिपक्ष हो, राम्रोसँग जान्नु भएको छ उहाँहरूले कहाँनिर भ्रम पैदा गर्न सकिन्छ, कहाँनिर चर्छ, त्यो उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यसले प्रमुख प्रतिपक्षलाई भ्रम छर्नलाई हामीले सिकाउन नि पर्दैन, हामीले मौका दिन नि पर्दैन। जहाँसम्म चाहिँ अब 100 दिन जहाँसम्म हामीले 4 बुँदे 3 बुँदे गरेपछि संविधान संशोधन लगायत केही कुराहरूलाई गरेर अगाडि गर्ने बढ्ने कुराहरू हो।
होइन, ढिलाइ त भयो नि त नि।
अब यो पनि के भने हाम्रो प्रयत्न सबै दलहरूलाई अगाडि लिएर अगाडि बढ्ने हो। किन संविधान संशोधन जस्तो प्रक्रिया काङ्ग्रेस माओवादी मात्रै मिलेर मधेसलाई मात्रै खुसी पारेर यो संशोधन प्रक्रिया नगरौँ, सबै मुलुकमा भएका सबै खास गरी प्रमुख प्रतिपक्ष एमालेलाई पनि विश्वासमा लिएर यसलाई संशोधन प्रक्रिया अगाडि बढाउँ भन्नका लागि ढिलो भएको हो। त्यसले हामीले उहाँहरूको समर्थन लिने, उहाँहरूलाई चित्त बुझाउने, उहाँहरूलाई पनि यस प्रक्रियामा चाहिँ सहभागी गराउने प्रयत्नमा समय लागेको नै गल्ती हो भनेदेखि त ढिलो भएकै हो। यसलाई तर यो समय लागेको उहाँहरू सबैको सहभागितामा समर्थनमा गर्नका लागि ढिलो
तर सत्तारूढ दलहरू बिचमै खास गरेर यो बिचमा सामान्यभन्दा सामान्य पनि 2-3 महिना बितेसम्म छलफल हुन सकेन, जसका कारणले गर्दाखेरि यो प्रक्रियाहरू एकदमै ढिलाइ भएको कुरा त सबै बाहिर नै आइसकेको छ।
भएको छ, ढिलो भएको छ। म त्यसरी मैले चाहिँ सरकारको 100 दिनको चाहिँ दिनलाई म एकदमै राम्रो भएको छ, धेरै काम भएको छ, सफल, अत्यन्त सफल छ म पनि भन्दिनँ। तर एउटा कुरा पनि कोलिसन गभर्मेन्ट हो, खास गरी चाहिँ अहिले संविधान संशोधनको प्रक्रिया हामी बढी अल्झिएको अवस्था पनि हो। किनभने यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि तपाईँले 3वटा निर्वाचन गर्नु जरुरी छ, स्थानीय, प्रदेश र सङ्घीय। 3वटा निर्वाचन पनि हामीले तपाईँको चाहिँ त्यसको पनि एउटा सीमा छ। 3वटा निर्वाचन 74 माघ 7 गतेभित्र सम्पन्न गर्नुपर्छ। अब हामीसँग करिब करिब चाहिँ 14 महिना जति बाँकी छ, 14-15 महिना बाँकी छ। 14-15 महिनाभित्रमै 3वटा निर्वाचन गर्न सम्पन्न गर्नुपर्ने, त्यस सम्बन्धी चाहिँ कानुनहरू विधेयकहरू बनाउनु पर्ने, अनि त्यसलाई चाहिँ संविधान संशोधन गर्नुपर्ने। यो कारणले चाहिँ पनि हामी चाहिँ अल्झिएका हौँ र त्यसले ढिलो चाहिँ अलिकति भएकै हो। तर पनि अब संविधान संशोधनका लागि हामी सबै सहमत भयौँ र सबैले अमृतत्व ग्रहण गर्ने गरी संविधानलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्यौँ भने मलाई लाग्छ यो सबै कुराले कामले गति लिन्छ भन्ने म विश्वास गर्छु।
तर यही हिसाबले संविधान संशोधनको लागि प्रमुख प्रतिपक्षी दल सहमतिमा आउन सक्ला, तपाईँलाई त्यस्तो लाग्छ?
आउँदा राम्रो हुन्छ र आउनुपर्छ, आउनुपर्छ।
आउनको लागि वातावरण तपाईँहरू के बनाउँदै हुनुहुन्छ? उहाँहरूलाई आश्वस्त पार्नु पऱ्यो नि, खास गरेर यो कुनै पनि संविधान संशोधनको विषय खास राष्ट्रघात छैन, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ भन्ने विषयमा तपाईँहरूले कन्भिन्स त गर्नु पऱ्यो नि,
अनि एउटा कुरा त के भने उहाँको पनि अमूर्त कुराहरू छ। तपाईँ राष्ट्रघातको कुरा गर्नुभएको छ, कुन कुराले राष्ट्रघात हुन्छ? सीमाङ्कनका कुराहरू राष्ट्रघात हुन्छ भन्ने हो भने अब सीमाङ्कन त आफ्नो स्वभाव हो। हामीले अहिले चाहिँ भनौँ न एकछिनका लागि वा उदाहरणका लागि भनौँ, 5 नम्बर प्रदेशमा रहेका केही चाहिँ पहाडी भूभागहरू 4 नम्बरमा राख्ने, त्यसमा मेरा पनि असहमति होला अघि, मेरो पनि यसमा रिजर्भेसन छ साँच्चै भन्नुपर्दा। तर केही भूभाग 4 नम्बरमा हाल्दाखेरि नै राष्ट्रघात हुन्छ त? त्यस्तो अमूर्त कुराहरू गरेर भएन। जस्तो भाषाको कुराहरू छ, भाषाको कुरा पनि अहिले कुनै चाहिँ कसैलाई कुनै भाषालाई मान्यता दिने भन्ने कुरै छैन। सबै चाहिँ हाम्रा चाहिँ भाषाहरू राष्ट्रिय भाषा हुन्। अब अहिले चाहिँ केही कुराहरू हामीले अन्तरिम संविधानमा स्वीकार गरेको विषय हो। अहिले मैले अघि भन्दै थिएँ, अन्तरिम संविधानमा हामी सबैले जानेर बुझेर हस्ताक्षर गरेका कुराहरू त्यही कुराहरू राष्ट्रघात नहुने, त्यही कुराहरूलाई केही कुराहरूलाई फेरि अहिलेको चाहिँ संशोधन प्रस्तावमा राख्दाखेरि ताकि यसले निकास दिन्छ भने हिजो चाहिँ हामीले अन्तरिम संविधानमा स्वीकार गरेकै विषय हो। त्यसलाई केही कुराहरू चाहिँ अन्तरिम संविधान अहिलेको चाहिँ संविधानमा संशोधनमा राख्दाखेरि निकास दिन्छ भने अगाडि बढौँ, संशोधन गरौँ भन्दाखेरि राष्ट्रघात हुन्छ। यो त अमूर्त कुराहरू हो। राष्ट्रघात जस्ता अमूर्त कुराहरू आरोप लगाएर त सहमति आउन गाह्रो छ। अब यो राजनीतिमा तपाईँले भन्नुभयो भ्रम छर्ने अथवा प्रमुख प्रतिपक्षले मुद्दा खोज्ने विषयहरू होलान्, तर उहाँहरूको बिचमा पनि के छ भने संविधान संशोधनका कुराहरूलाई अब उहाँहरूले भनिरहनु भएको छ नि त, आवश्यकता अनुसार उहाँहरूले फेरि एउटा कुरा पोजिटिभ कुरा के गरिरहनु भएको छ भने संविधानको एउटा गतिशील दस्तावेज हो, यो ढुङ्गामा लेखिएको अक्षर होइन, यसलाई आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। खालि के भनिरहनु भएको छ भने संशोधनको चाहिँ औचित्य चाहिँ पुष्टि गर्न सक्नु पर्यो।
पुष्टि गर्नु पऱ्यो। तर अहिलेसम्म वास्तवमा तपाईँहरूले पुष्टि गर्न सक्नु भएन है, त्यस कारणले गर्दाखेरि नै उहाँहरू सहमतिमा आउनु भएन।
होइन, संशोधनको पुष्टि, औचित्य पुष्टि गर्ने भन्ने कुरो त्यो काङ्ग्रेसका लागि मात्रै होइन, संशोधन मुलुककै लागि हो, संविधान मुलुककै लागि हो।
त्यसरी बुझौँ
यो संशोधनले हामीले एउटा चाहिँ गति दिन्छौँ, निकास दिन्छौँ भने म एउटा कुरा चाहिँ अचम्म लाग्छ कि यो संविधानमा अप्ठ्यारो कहाँनिर परेको छ भने 90% भन्दा बढी जनता, दल, संसदहरूको सहमतिमा बनेको संविधानलाई कालो संविधान भनेर जलाउने, अनि त्यो यही संविधानमा रेप पनि कमा फुलस्टप पनि चाहिँ परिवर्तन गर्न हुँदैन भन्ने जुन खालको जुन अतिवादहरू, दुईटा अतिवादी सोचहरू छ, त्यसले यो संविधानको कार्यान्वयनमा जटिलता छ। हामीले हिजो देख्यौँ त, हामीले हिजो साँच्चै भन्ने हो भने 51 सालतिर 50 सालतिर माओवादी चाहिँ हिंसा द्वन्द्व यसरी बढ्छ भने एउटा चाहिँ भरुवा बन्दुक लिएर हिँडेको एउटा हामीले चिन्ता त्यति बेला त आतङ्ककारी भन्थ्यौँ। त्यस्तो चाहिँ जत्थाले मुलुकमा कुन परिस्थिति पैदा गर्यो? आज हामी 8% होला, 9% होला, हामीले भन्दाखेरि 10%, 90% भन्दा बढीको सहभागितामा बनेको संविधान भन्छौँ, वा 8% असहमति होला, 7% वा 5%को असहमति होला, जसको असहमतिको असर त हामीले देख्यौँ त नेपालमा केही समय अगाडि त देख्यौँ त, 8-10 महिना अगाडि त देख्यौँ त।
भनेपछि लोकतन्त्रमा सबैको आवाज सुनिनु पर्दो रहेछ है भन्ने कुरा चाहिँ पुष्टि भयो होइन।
त्यसै एक्ज्याक्टली त्यसैले लोकतन्त्रमा सबैको चाहिँ सहभागिता, सबैको चाहिँ उपस्थिति, सबैले चाहिँ आफ्नो अनुहार, आफ्नो उपस्थिति त्यो संविधानमा देख्यो भने कोही द्वन्द्व र हिंसा रहँदैन। द्वन्द्वका अलिकति चरहरू, हिंसाका अलिकति पनि तपाईँले चाहिँ स्पेसहरू दिनुभयो भने त्यो हिंसाले, त्यो द्वन्द्वले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने कुरो त हामीले हिजो देखेको अवस्था हो नि। त्यसैले यो मुलुकले अब एउटा राजनीतिक चरण पार गरिसकेको छ, राजनीतिक चाहिँ युद्ध लडाइँ समाप्त भइसकेको छ, राजनीतिक आन्दोलन समाप्त भइसकेको छ। हामीले संसारको एउटा उत्कृष्ट संविधान मध्येको संविधान पाएका छौँ।
संविधान भनेको नेपालीका लागि हो। नेपाली जनता यति धेरै अधिकार, नेपाली जनताको चाहिँ यसमा स्वाभिमान यति चाहिँ प्रतिबिम्बित भएको छ संविधानमा। साँच्चै भन्यो भने नेपालको चाहिँ संसारको उत्कृष्ट संविधान छ। त्यो राजनीतिक मुद्दा समाप्त भइसक्यो। अब समृद्धिमा जाने बेलामा संविधानमा रहेका केही चरहरू, हिंसाका केही चाहिँ बाटाहरूले फेरि यो संविधान असफल हुने, मुलुकमा हिंसा द्वन्द्व मचिने, फेरि चाहिँ हामी चाहिँ अधोगतिमा जाने हिजो जुन 12 वर्षको अवस्थामा हामी पुग्यौँ। त्यसले यो सबै रोक्नका लागि पनि सबै मुलुकका जिम्मेवार राजनीतिक दलहरू, मुलुकलाई हामी माया गर्छौँ, मुलुकको समृद्धिको कुरा हामीले इमान्दारीपूर्वक मनैदेखि कुरा गरेको हो भने हामीले यस्ता कुराहरूलाई चाहिँ समयमा एमाले पनि, काङ्ग्रेसले पनि, माओवादी पनि, सबै राजनीतिक दलहरूले सबै बढीभन्दा बढी जनतालाई स्वीकार्य हुने गरी यो संविधानलाई चाहिँ संशोधन गर्ने बाटोमै जानुपर्छ। मलाई लाग्छ उहाँहरू पनि जानुहुन्छ।
त्यो हामीले तपाईँले गर्ने एउटा आशा विश्वास हुन सक्ला, तर अहिले यदाकदा राजनीतिक वृत्तमा एउटा अर्को चर्चा पनि के छ भन्दाखेरि नेकपा एमाले सहमतिमा आइहालेन भने पनि हिजो मात्रै राप्रपाहरू दुईवटा एक भएका छन्, लगायत अरू दलहरूलाई सहमतिमा लिएर संविधान संशोधन गर्ने भन्ने सरकार पक्ष छ भन्ने त्यो त्यसरी सम्भव हुन सक्ला? अहिले जुन एउटा सेकेन्ड लार्जेस्ट पार्टीलाई बाइपास गरेर होइन संविधान संशोधन गर्नको लागि मात्रै गरेर होइन फेरि संविधान कार्यान्वयन गर्ने कुराहरू अगाडि बढ्न सक्ला भन्ने पनि फेरि अर्को ठाउँमा छ कि
यस्तो छ होइन, हाम्रो त्यो कुनै छैन, हामी त्यो बाटोमा छैनौँ। हामी प्रमुख प्रतिपक्षलाई जानी बुझिकन नियतवश बाहिर राखेर यो संविधान संशोधन गर्ने पक्षमा छैनौँ। त्यति मात्रै होइन, हामी अरू चाहिँ प्रतिपक्ष अरू राजनीतिक दलहरूलाई पनि बाहिर राखेर यो संविधानको संशोधनको पक्षमा हामी छैनौँ।
होइन। मैले अन्तिम विकल्प त्यतिखेर त्यो पनि हुन सक्ला कि भन्न खोजेको।
तर संविधान संशोधनको प्रक्रिया त अगाडि बढाउनु पर्यो नि त। प्रक्रिया त अगाडि बढिसकेपछि अनि त्यसपछि चाहिँ कुराहरू आउला। जब संशोधन प्रस्ताव चाहिँ दर्ता होला, जाला, त्यसपछि पनि छलफल हुन्छ नि। संशोधनमा प्रस्ताव जाँदैमा चाहिँ त्यो नै अन्तिम हो, त्यो पासै भइहाल्ने विषय पनि होइन। त्यसमा छलफल हुन्छ, त्यसमा चाहिँ संशोधनहरू फेरि त्यसमा पनि थप संशोधनहरू पनि आउलान्, फेरि थप सुझावहरू पनि आउलान्। त्यसैले त्यो एउटा प्रक्रिया हो। र तपाईँले भने जस्तै अहिले जानी बुझिकन हामीले नियतवश कुनै उद्देश्यवश प्रमुख प्रतिपक्षलाई मात्रै होइन अरूलाई पनि बाहिर राखेर जबरजस्ती चाहिँ यो संविधान संशोधन गर्न खोजिएको चाहिँ होइन।
भनेपछि त्यो एउटा हिसाबले त्यो गर्न खोजियो भने फेरि अर्को दुर्भाग्य हुन सक्ला
होइन, त्यो खोजिएकै छैन, खोजिएकै छैन। उहाँहरूको चाहिँ अब त्यो अर्को कुनै पार्टी चाहिँ एकीकरण हुन्छ, अब त्यो चाहिँ हामी काङ्ग्रेससँग वा माओवादीसँग त्यो के सरकार, उहाँहरूको आफ्नो पार्टी हो, उहाँले आवश्यकता देख्नुभयो गर्नुभयो। हिजो के कारणले फुट्नुभयो, आज जोडिनुभयो। हामी पनि काङ्ग्रेस पनि फुटेका थियौँ कुनै जमानामा, एक भयौँ, एमाले पनि फुटेका थियौँ। त्यसैले त्यो पार्टीको आन्तरिक चाहिँ गतिविधि हो होइन, त्यो पनि आएको छ।
होइन। मैले मात्रै सन्दर्भ अर्को जोड्न खोजेको सहमतिमा पुग्नको लागि सजिलो होला, अर्थात् त्यो संशोधन गर्नको लागि सङ्ख्या पुर्याउनको लागि सजिलो होला भन्नलाई त्यसलाई जोडेर हेर्ने विश्लेषण गर्न थालिएको छ मात्रै भन्न खोजेको।
तपाईँले होइन त्यो सुने मैले एमाले वृत्तमा पनि त्यो कुराहरू सुने, कता कतै यो मिडियाहरूमा पनि त्यो कुराहरू कता कतै चाहिँ छ, आर्टिकलहरू पनि मैले पढेँ, तर त्योसँग हाम्रो लेनदेन छैन। राप्रपा एकीकरण हुनुसँग यो संशोधन प्रस्तावको कुनै एकीकरण छैन। राप्रपा पार्टीसँग त सरकार छ नै, किनभने भोलि चाहिँ उहाँहरू नजुट्दाखेरिको अवस्थामा पनि संशोधनलाई चाहिँ पास गर्नका लागि उहाँहरूसँग छलफल चाहिँ हुन्छ, कुराकानी हुन्छ, जुट्दाखेरि हुन्छ, नजुट्दाखेरि हुने अवस्था हो। त्यसैले यो जुट्नुसँग, उहाँहरू जुट्नुसँग हाम्रो चाहिँ त्यसो कुनै लेनदेन छैन।
भनेपछि अब संविधान संशोधन दर्ता चाहिँ सत्ता पक्षले गर्छन् अब केही दिनमा होइन, तर संशोधनको लागि फेरि अर्को कोर्सबाट छलफलको विषयवस्तु बन्ने भयो।
बन्छ र बन्नुपर्छ, कुरै भएन नि। हामीले चाहिँ जसरी संशोधन प्रस्ताव दर्ता गरेका हुन्छौँ त्यसलाई चाहिँ यस्तै रूपमा अब यसलाई चाहिँ यही नै हो भनेर दर्ता गर्ने होइन, यो प्रस्ताव दर्ता गर्ने हो, यसमा छलफल हुन्छ, प्रमुख प्रतिपक्षलाई अरू दलहरूसँग छलफल हुन्छ, सुझावहरू आउँछन्।
भनेपछि अहिले हामीले यसरी बुझौँ, खास गरेर सर्वसाधारण जनताले बुझ्ने गरेर भन्ने हो भने अहिलेको प्रयत्न भनेको अझ सकेसम्म अधिकतम अधिकभन्दा अधिकतम सहमति गरेरै संशोधन प्रस्ताव पनि दर्ता गरौँ र त्यसलाई भोलि गएर पास गर्ने प्रक्रियामा लैजाउँ भन्नका निम्ति गरिएको प्रयत्न मात्रै हो। त्यसमा सहमति असहमति विमति भएको हो होइन, संशोधन गर्नै हुँदैन भन्ने हिसाबले विपक्षीले नै भनेका होइन भन्ने हिसाबले बुझ्दा हुन्छ या अन्य अरू केही हो?
हाम्रो बुझाइ त्यही नै हो। किनभने अहिले पहिला त हामी त सबै दलहरूकै सहमतिमा संशोधन प्रस्ताव दर्ता गर्दाखेरि नै सबैको चाहिँ सहमति जस्तो विगतमा पनि भएको छ, सहमतिमा चाहिँ दर्ता गरौँ भन्ने प्रयत्न भएको हो। यदि सहमति हुन सकेन भने पनि दर्ता गरौँ, सहमति जुटाउने प्रयत्न गरौँ। जस्तो पछिल्लो पटक चाहिँ तपाईँले चाहिँ यो 3वटा 4वटा बुँदामा चाहिँ यही संविधान जारी भइसकेपछि हामीले संशोधन प्रस्ताव दर्ता गरेका थियौँ नि, सबै दलको सहमति थिएन, तर दर्ता भइसकेपछि सहमति जुट्यो, यसलाई चाहिँ हामी चाहिँ पास गऱ्यौँ।
यो अचम्म है मलाई लागेको नि, जब प्रतिपक्ष आउँछ संशोधन गर्नै पर्दैन यो सबै ठिक छ भन्ने देख्ने होइन, जब सत्तामा रहन्छ यो चाहिँ संविधान संशोधन गर्नुपर्छ, यो विपक्षीको कुरा सुन्नुपर्छ, असन्तोषको कुरा सुन्नुपर्छ भन्ने क्या। जस्तो हिजो नेपाली कङ्ग्रेस बाहिर थियो, खासै उसले आवश्यकता देखेन, आवश्यकता ठानेन। आज हिजो एमाले सत्तामा थियो, सत्ताको नेतृत्व गरिरहेको थियो, ऊ एकदमै आवश्यक ठान्थ्यो। झन्डै झन्डै 36-37 चोटि संवाद र वार्ता पनि गरे। भनेपछि यो कस्तो अचम्मको कुरा हो। खास गरेर संविधान संशोधन प्रक्रिया असन्तुष्ट भनेको चाहिँ सत्ताको भर्याङ मात्रै हो कि के हो जस्तो भयो क्या।
होइन, त्यो स्वाभाविक पनि हो। भने कुरो के हो भने सत्तामा बसेपछि एउटा जिम्मेवारी पनि हुन्छ, उसलाई मुलुकले जिम्मेवारी दिएको हुन्छ, संविधानले जिम्मेवारी दिएको हुन्छ। त्यसैले सहमति जुटाउने काम सत्ता पक्षकै हो। संविधानका विषयहरूमा, मुलुक सञ्चालनका विषयमा कहीँ कतै असहमति छ भने त्यो सहमति जुटाउने पहिलो दायित्व त सत्ता पक्षकै हो नि। प्रतिपक्षले त सुझाव दिने हो, विरोध गर्ने हो, कमी कमजोरी छ भने औँल्याउने नै हो। त्यसैले त्यसलाई जुटाउने प्रयत्न भनेको सरकार सत्ता पक्षकै हो।
भन्दा पनि यो असन्तुष्टको स्वर भनेको चाहिँ ठ्याक्कै रियलमा भन्ने हो भने सत्तामा पुग्ने भर्याङ भयो क्या। खास गरेर यो इस्यु भनेको चाहिँ म यो कुरो सहमतिमा ल्याउँछु, सहमति गर्छु भन्ने अनि संशोधन प्रक्रिया मार्फत यसलाई टुङ्ग्याउँछु भन्ने एउटा भर्याङ जस्तो भयो कि अहिले अब फेरि पनि प्रमुख प्रतिपक्षी दलको त्यो खालको एजेन्डा बन्छ कि भन्ने जस्तो परिस्थिति बनिसक्यो क्या, तपाईँहरूकै कारणले हो त्यो।
त्यस्तो नै, त्यसो होइन, त्यो चाहिँ सरकारको जिम्मेवारीभित्रकै कुरा हो। असन्तुष्टि, असहमतिलाई सहमतिमा ल्याउने, मुलुकमा राष्ट्रिय सहमतिको वातावरण बनाउने, संविधान कानुन सर्वस्वीकार्य बनाउने यो काम चाहिँ सरकारको जिम्मेवारीभित्रै पर्छ। अब त्यसमा सत्ता पनि जोडिन्छ। किन जोडिन्छ होला भने आखिर सत्तामा राजनीतिक दलहरू सत्तामा जानका लागि नै निर्माण भएका हुन्छन्। जनताका विचारहरूको प्रतिनिधित्व गर्दै सत्तामा जानका लागि नै राजनीतिक दलहरूको निर्माण भएको हुन्छ। त्यसैले सत्तामा जाँदाखेरि केही एजेन्डाहरू हुन्छन्, त्यो एजेन्डालाई उसले पालना गर्ने, त्यो एजेन्डालाई चाहिँ सफल पार्ने काम हो। त्यसमध्ये जस्तो संविधानका कुराहरू पनि हुन्छ, अरू राष्ट्रिय मुद्दाहरू पनि हुन्छन्, त्यो सरकारकै काम हो।
जहिले पनि हाम्रो नेपालको चलन चाहिँ के भने हतारो हतारो गर्ने हुन्छ क्या। जस्तो जब 15 दिने अल्टिमेटम आयो सङ्घीय गठबन्धनको, त्यसपछि गएर देखिएको हतारो छ क्या अहिले। खास गरेर जसरी हुन्छ अल्टिमेटमभित्र चाहिँ एउटा प्रक्रियामा लैजाउँ होइन, अब भए होस् नभए नहोस् आफ्नो एउटा कमिटमेन्ट पुरा गरौँ भन्ने जस्तो देखिएको छ सत्ता पक्ष है।
अनि तपाईँले भने जस्तै एउटा नेपालमा संयोग के छ भने अन्तिम घडीमा आएर निर्णय गर्ने चाहिँ यो छ। तपाईँले चाहिँ त्यहाँको 12 बुँदे भन्नुहोस् वा अघिल्लो पटकको चाहिँ अन्तरिम संविधान भन्नुहोस्, नेपालका ठुल्ठुला चाहिँ चिजहरू अन्तिम तपाईँको चाहिँ अहिलेको संविधान भन्नुहोस्, यी सबै चिजहरू राति अन्तिम घडीमा गर्ने नेपालमा त परे भयो। तर चाहिँ सकारात्मक पक्ष के हो भने अन्तिममा भए पनि हाम्रो राजनीतिक दलहरू जिम्मेवार छन्, अन्तिममा भए पनि हाम्रो राजनीतिक दलहरूले निर्णय चाहिँ गर्दा रहेछन्। यो एउटा चाहिँ सकारात्मक पाटो चाहिँ हो।
जुन बेलामा मनोमालिन्य हुन्छ, जब खास गरेर एउटा हिसाबले त घड्किसकेका हुन्छ होइन, हामी यही असन्तुष्टहरूलाई सन्तुष्ट बनाउने भन्दै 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 हामी एक वर्ष पार गरिसकेका छौँ होइन।
किन
जस्तो यो वर्षभित्रमा खास गरेर एउटा तहको निर्वाचन भएको भए पनि दुईवटा तहको निर्वाचन मात्रै बाँकी रहन्थ्यो, त्यो प्रक्रिया पनि अहिले लथालिङ्ग छ होइन। हामी फेरि पनि तपाईँहरू भन्दै हुनुहुन्छ हामी जिम्मेवार छौँ, जिम्मेवार दलहरूले फेरि पनि जनताकै पक्षमा उभिन्छन् भन्ने हिसाबले तपाईँहरू भनिरहनु भएको छ। तर कता कता लाग्छ हेर्नुहोस् त, फेरि यो गरेको प्रतिबद्धता 2074 माघ 7 भित्र सबै निर्वाचन सम्पन्न गर्ने जुन तपाईँहरूको कमिटमेन्ट छ नि संविधानमै लेखिएको, त्यो नटेक्ने हो कि जस्तो पनि देखिन थालिसकेको छ क्या है।
अब यो बडो दुर्भाग्यपूर्ण हुन्छ। यो हामीले माघ 74 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्भव भएन भने, गर्न सकेनौँ भने दुर्भाग्य नै हुन्छ। किनभने हामी यति दुःख गरेर वास्तवमा यो संविधानलाई बनाएका छौँ, धेरै मिहिनेत भएको छ। अब यो संविधानको कार्यान्वयन, यो संविधानको चाहिँ जस्टिफिकेसन, औचित्यमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसैले ठिकै छ, अब भने चैतमा सक्दैन भने वैशाखमा गरौँला, वैशाखमा सकेन भने जेठमा गरौँला। हाम्रो चाहिँ स्थानीय निकायको जुन स्थानीय तहको निर्वाचन 2-4 महिना तलमाथि होला, सङ्घीय के अरे प्रादेशिक निर्वाचन पनि, तर हामीले चाहिँ यो बाँकी चाहिँ 15-16 महिनाभित्रमा सबै निर्वाचन सिध्याउनुपर्छ। र मैले अघि तपाईँलाई भन्दै थिएँ, अन्तिममा भए पनि तपाईँले देखिरहनु भएको छ धेरै ठुलो सङ्कट आउला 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 जस्तो हुन्छ, अब पार लाग्दैन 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 हुन्छ भन्ने जस्तो हुन्छ। तर अन्तिम घडीमा हामीले सहमति पनि गरेका छौँ, संविधान पनि बनेका छौँ। यस्तो चाहिँ अन्यल दुश्चिन्तालाई हामीले अन्तिममा भयो भने हाम्रो नेताहरूले पार लागेको जुन अवस्था छ, त्यसले अहिलेको यो संविधान संशोधन मार्फत यी ठुला दलहरू अन्य दलहरूले पनि यसलाई चाहिँ समझदारीपूर्वक नेपाली जनताप्रति एउटा जिम्मेवार बोध गरेर, नेपालप्रति एउटा जिम्मेवार बोध गरेर, किनभने यो सहमति हुन सकेन, यो संविधान कार्यान्वयन हुन सकेन भने को असफल हुन्छ? सबभन्दा पहिला त ठुला दलहरू असफल हुन्छ, जनताले दुःख पाउँछ आफ्नो ठाउँमा छ, तर जनताले भन्दा जिम्मेवारी यसको दोष त चाहिँ ठुला दलहरू हो नि। काङ्ग्रेस यसबाट अछुतो रहन सक्छ, एमाले अछुतो रहन सक्छ, माओवादी अछुतो रहन सक्छ। त्यसैले यी ठुला तिनवटा दलले विशेष गरी यो जिम्मेवारी बोध गर्न पर्छ। थियो होला एमालेका पनि केही रिजर्भेसन होला, उहाँहरू चाहिँ सत्तामा भएको भए, तपाईँलाई भने जस्तै सत्तामा भएको भए यो संशोधन गर्न उहाँहरूको बढी दायित्व हुन्थ्यो होला, किन उहाँहरूले पनि समिति त बनाएकै हो नि त।
मधेसवादीहरूसँग वार्ता गर्नका लागि, संविधान संशोधन गर्नका लागि वार्ता समिति बनाएको होइन कमल थापाको नेतृत्वमा। तपाईँले भने जस्तो 60-70 पल्ट वार्ता गरे होइन। संविधान संशोधनको आवश्यकता त उहाँहरूले पनि बोध गरे हो नि। त्यसले उहाँहरूलाई पनि थाहा छ यो सत्तामा बसेको पार्टी हो। त्यसले उहाँहरूले पनि त्यो सहमतिमा आएर अन्त्यमा चाहिँ यो संशोधन प्रक्रिया गरेर हामी समयमै निर्वाचन गर्न छौँ भन्ने कुरामा हाम्रा नेताहरूको जुन खालको समझदारी छ त्योमा म विश्वस्त छु।
हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँको चाहिँ एबिसी टेलिभिजन र द्वन्द्वजी तपाईँलाई पनि यो समसामयिक विषयमा मेरा धारणा राख्ने अवसर दिनुभयो।
धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद, प्रखर वक्ता, युवा नेता अर्जुन जोशीसँग। खास गरेर संविधान संशोधन प्रक्रियाले किन मूर्त रूप लिन सकेन, प्रमुख प्रतिपक्षी दललाई सहमतिमा ल्याउने प्रयत्न अझै किन हुन सकेन, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को वक्ता र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।